रवि लामिछानेलाई पठाइयो न्यायिक हिरासत। सहारा चितवन बचत तथा ऋण सहकारी संस्थामा भएको ठगी प्रकरणमा जारी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको थुनचेक मुद्दामा सरकारी वकिलको बहस सकिएको छ। जिल्ला अदालत चितवनको दयाराम ढकालको इजलासमा बुधबार सरकारी वकिलको बहस सकिएको हो। सरकारी वकिलको तर्फबाट जिल्ला न्यायाधिवक्ता रवि नेउपाने, सहन्यायाधिवक्ता अमित सुवेदी र बुद्ध बहादुर थापाले बहस गरेका हुन्। त्यस्तै जाहेरीवालाको तर्फबाट अधिवक्ता रमेश काफ्लेले बहस गरेका छन्। हाल लामिछानेलाई भने न्यायिक हिरासतमा पठाइएको छ। थुनचेक बहस नसकिएपछि उनलाई भोलि बिहिबार 10 बजे अदालतमा उपस्थित हुने गरी प्रहरी जिम्मा लगाइएको हो। बिहिबार फेरि सरकारी वकिल 3 जना थपिने र रविको तर्फबाट 10 जनाले बहस गर्नेछन्। सहारा चितवन सहकारीमा अभियोग दर्ता भएपछि बुधबार बिहान उनी अदालतमा हाजिर भएका थिए। यसअघि असोज 8 गते दर्ता भएको पहिलो मुद्दामा 17 जना प्रतिवादी थिए। त्यो समयमा लामिछानेलाई किटान गरिएको थिएन। मंगलबार दर्ता भएको मुद्दामा लामिछाने सहित 15 जना प्रतिवादी छन् भने गोर्खा मिडिया प्राली सहारा बचत सहित 6वटा संस्था रहेको पनि छन्। सहकारी ठगी भएको भनिएको रकम 52,32,85,308.47 रहेको छ। हाल जाहेरी परेको रकम 38,09,79,177 रुपैयाँ क्षतिपूर्ति भराउन माग दाबी गरिएको हो। 52 करोड मध्ये अहिले अभियोगमा देखिएको छ र बाँकी थप 14,23,06,000 रुपैयाँ जाहेरी परेको बखत पुनः पूरक अभियोग जाहेर हुने गरी अभियोगमा दावी गरिएको छ। मुद्दा दायर भएका कुल 32 मध्ये 12 जना विरुद्ध ठगी र सङ्गठित अपराध तथा 20 जनालाई ठगेको मुद्दा दर्ता गरिएको हो। तर लामिछाने विरुद्ध भने सङ्गठित अपराधको मुद्दा दर्ता गरिएको छैन। यसले चितवनमा लफडा नै सुरु भएको छ। लामिछाने विरुद्ध सङ्गठित अपराधको मुद्दा नचलाएकामा चितवनका जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलमाथि छानबिन हुने भएको छ। जिल्ला प्रहरीले लामिछानेलाई सहकारी ठगी र सङ्गठित अपराध दुवै मुद्दाको माग दावी गरेर सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। तर सरकारी वकिलको कार्यालय चितवनले लामिछानेको संलग्नता गोर्खा मिडियामा गएको रकमको चेक काट्ने बाहेक संलग्नता नदेखिएकोले सङ्गठित अपराधमा मुद्दा दर्ता गरिएको थिएन। यसै विषयमा किन उन्मुक्त दियो भन्दै महान्यायाधिवक्ता कार्यालय नायब महान्यायाधिवक्ता गोपाल प्रसाद रिजालको संयोजकत्व छानबिन समिति गठन गरिएको हो। लामिछानेलाई सङ्गठित अपराधमा उन्मुक्त दिने लुइटेलको सरुवा गरिएको थियो।